आज चाहिँ बिहिबार, कति 22 तारिक हो, घरबाट जाँदैछु वापस। अनि मम्मीले चाहिँ के अलिकति सामानहरू प्याक गर्नु हुँदैछ। मलाई चाहिँ घर दौरा मनपर्छ नि त क्या, अन्त सानो घर दौरा भाडा चाहिँ हालिदिँदैछ मम्मीले हो। एउटा हालिदिनु सक्दैन दुईजनाले, एउटा मात्रै लान्छु। भएछ खान्न भनेको हेर्नुहोस् न यहाँ आमाको मन हो। त्यो पनि इस्कुसको जरा बनाइदिँदैछ, अब खाएर चाहिँ जानु हो। मैले आमालाई आँटा लान्छु भनेको थिएँ, दुईवटा लानु सक्छ के हो आँटा? उही उता 3 प्याकेट जति 3 बट्टा छ। पिउँदैछु है यहाँनिर, तर एकदमै पेट खराब छ मेरो चाहिँ। यस्तो डरलाग्दो पेट खराब भइरहेछ कि। अन्त अहिलेनिर मैले मेरो राशि हेरेको पनि राशिमा पनि त्यस्तो देखाइरहेको रहेछ हो, अलिक पेट खराब भएकै बारेमा। कस्तो पेट खराब भइरहेछ नि, के गर्नुपर्ने हो भयो। भएर चाहिँ मेरो झोला बन्द गरिदिनु हुँदैछ, चेन बन्द नभएर।
हेलमेट पनि चामल फुल भयो नि त।
भाइ चिया खाऊ न बासँगै। खाइछ ल। त खाने दुधको चिया?
मलाई झन् उयो गरेछ नि हौ, त्यसमाले खुट्टा यस्तोमा राखेर कम्मर दुखिरहेछ, रातभरि उठेर कम्मर सुत्दै गराएको छ।
त्यस्तै छ, त्यस्तै छ।
खुट्टा।
म पनि सुत्छु ल भन्छ, अघि घुमेर एउटा केटाकेटी नि
सानो भाइ।
ठुलो ठिक छ, ठुलो चाहिँ एकछिन चल्छ कि सुतिसकेपछि यसो उसो चल्ने पछाडि सुतेको एकदम एकैचोटि अहिले बिउज्यो त्यति नै।
उठ्नु सक्यो अहिले?
गहिरो बन्द गरिराखेको थियो, बिहानै उठेर कुदिन्छ कि सानो चाहिँ चल्छ। आमै घरि यहाँ माथि आइपुग्छ, घरि यसो घुम्छ तल खुट्टामा पुगिरहेको हुन्छ।
त्यो ज्याकेट किन नल्याएको?
आउँदैन।
तल के लाउने फेरि?
घरिघरि फिलातिर घुसीले हिर्काउने, नहिर्काउनु न बाजे, के भयो, मैले के गरेको त्यस्तो रहेछ कि एकछिन त सिधा जस्तो फेरि एकछिन भन्छ।
हाल्छ भने हालिदिनु त पापा।
चामल पनि हालेको हुन्थेछ क्या।
ज्याकेट हालिदिनु?
जग्गा छ नि।
ज्याकेट हालिदिनु?
पापाले जग्गा छ भन्दैछ नि। होस् होस् पापा, ठिकै छ।
ल्याइदिन्छु ल, ल्याइदिन्छु।
तपाईँ ओढ्दैन?
ओढ्दिनँ, मेरो छ त थुप्रो लुगा म।
हुन्छ। चिसो पानी हालिदिनु भएको अङ्कल?
यो चाहिँ म दुध लिएर गएको ल।
के अरे?
हुन्छ।
यो बन्द भएन रहेछ नि।
यो जिउ रेस्ट नगर भनेको यो बोकेर।
सब्जी ल्याइदिउँ? म यो बोकेर लगिदिन्छु ल तल।
गाडी आउनु।
के अरे? उहाँको तल शान्ति कुमारको, शान्ति कुमार दाइको त्यो टोइलेटको पछाडि अस्ति कुखुरा काट्दा राखेको लाग्छ यो।
एक दुईवटा हालिदिनु भयो, यही हो है। अरू छैन, यही हो। यहाँ हेर्नु है, भाइले के अर्डर गरेको छ, पाउनै मुस्किल रहेछ। हाम्रोमा भएको एउटा कुखुराको पनि प्वाखै छैन रहेछ। म चाहिँ अब वासरुम गएको हो, एकपल्ट बस्नु त मनपर्छ नि घरमा, के गर्नु, मजबुरीको नाम जिन्दगी भनेर गएको है। अब चाहिँ म सिलगढीको तर्फ लागेको, गाउँको दुधको गाडीमा चढेर। अहिलेको मौसम चाहिँ यस्तो ठन्डा छ कि बिहान मलाई उठ्नु कति साह्रो पऱ्यो, मलाई मात्रै थाहा छ हो। तर के गर्नु, मजबुरी छ, हिँड्नै पऱ्यो।
अहिले चाहिँ म कालिम्पोङ पनि क्रस गरिसकेर नोभेल्टीको साइड जाँदै थिएँ। अनि चाहिँ यहाँनिर भिडियो गर्नुको रिजन चाहिँ यहाँबाट चाहिँ यस्तो दामी कञ्चनजङ्घाको भ्यू पाउँथ्यो, त्यही भएर चाहिँ देखाउनुको लागि गरेको थिएँ। तर आज चाहिँ यो फगीहरू लागेर चाहिँ देखाउनु पाइनँ। तर पनि वेदर चाहिँ यति गुड थियो, यति राम्रो थियो, म चाहिँ एकदम मन्त्रमुग्ध भएँ। अब भने चाहिँ रकभेल पनि क्रस गर्दैछु, रकभेल स्कुल। सो यसरी नै मेरो आजको सानो भ्लग यहाँ एन्ड गर्छु। See you in the next vlog. Till then, take care, bye bye, have a great day ahead.